नमस्कार सम्पूर्णमा है, म Shubham Gurung, All India Gorkha Student फेडरेसनबाट र हाम्रो भाइहरू हुनुहुन्छ है All India Gorkha Student Federation दार्जिलिङबाट। र विशेष तपाईँहरू समक्ष आउनुको कारण चाहिँ के हो भन्दाखेरि अहिले एडमिसनको लहर चलिरहेको छ है। यसमा कतिजना पेरेन्ट्सहरू, कतिजना स्टुडेन्टहरू एउटा प्यानिक भइरहेको पनि हामीले महसुस गरिरहेका छौँ यो एडमिसन नपाएर, स्पेसली दार्जिलिङ गभर्मेन्ट कलेजमा है। र उहाँहरूलाई, स्टुडेन्टहरूलाई स्पेसली हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अस्ति जुन चाहिँ एडमिसन तपाईँहरूले अनलाइन एडमिसन गर्नुभयो है, त्यसमा तपाईँहरूको कतिजनाको नाम फर्स्ट फेजमा आउन सकेन र कतिजना स्टुडेन्टहरूले त्यो फर्स्ट एडमिसन गर्ने डेडलाइन जुन चाहिँ दिएको थियो त्यो डेडलाइनभित्रमा कतिजना इन्ट्रेस्टेड स्टुडेन्टहरूले पनि केही कारणवश तपाईँहरूले अप्लाई गर्नु सक्नु भएन है। ती विद्यार्थी नानीहरूको निम्ति, ती विद्यार्थी भाइ बहिनीहरूको निम्ति अझै एउटा अपर्च्युनिटी आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि 8 तारिकदेखि 8 अगस्तदेखि फेरि सेम पोर्टलबाट तपाईँहरूले गभर्मेन्ट कलेजको निम्ति या अरू कलेजहरूको निम्ति तपाईँहरूले एडमिसन फेरि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ यो 8 तारिकदेखि है। अस्ति जुन चाहिँ भयो त्यो चाहिँ फर्स्ट फेजको भएको थियो भने अब 8 तारिकदेखि उता चाहिँ सेकेन्ड फेजको लागि तपाईँहरूले एडमिसन तपाईँहरूले एप्लाई अनलाइनको माध्यमबाट अप्लाई गर्न सक्नुहुनेछ। र यो जानकारी गराउन आएको हो। र जतिजना पनि स्टुडेन्टहरूको फर्स्ट फेजमा नाम निस्किएन, तपाईँहरूको कम्फर्टेबल पर्सेन्टेज हुँदाहुँदै पनि तपाईँहरूको नाम निस्किन सकेन, उहाँ स्टुडेन्टहरूले पनि अब 8 तारिकदेखि जुन चाहिँ नयाँ पोर्टलद्वारा एडमिसन खोलिँदैछ त्यसबाट तपाईँहरूले पनि त्यसमा अप्लाई गर्न सक्नुहुन्छ। र जो जो स्टुडेन्टहरूले त्यो फर्स्ट फेजमा अप्लाई गर्न सक्नु भएन, छोडिनु भएको थियो, उहाँहरूको निम्ति पनि एउटा मौका है, तपाईँले 8 तारिकदेखि उता 8 तारिकदेखि त्यसमा अनलाइनद्वारा नै खोल्न सक्नुहुनेछ। र सधैँ वर्ष चाहिँ हामीले अल इण्डिया गोर्खा स्टुडेन्ट फेडरेसनले एउटा हेल्प डेस्क राख्ने गरेका थियौँ र यस वर्ष पनि हामीले फर्स्ट फेजको निम्ति राखेका थियौँ भने यो 8 तारिकदेखि पनि हामी तपाईँहरूको निम्ति सुविधाको निम्ति हामीले हाम्रो टाउन अफिसमा तपाईँहरूको निम्ति हामीले एउटा हेल्प डेस्क राख्ने निधो गरेका छौँ।
कति बजीदेखि कति बजीसम्म हेल्प डेस्क राख्नुहुन्छ?
हामीले युजली हामी 10 बजीदेखि चाहिँ हामी बसेका हुन्छौँ र हामी यति बजीसम्म चाहिँ भन्नु सक्दैनौँ, किन भन्दाखेरि हामीले टाइम 3 बजीसम्म दिएको होला, स्टुडेन्टहरू ज्यादा छ भने हामी त्यसलाई नै कन्टिन्यू लिएर जान्छौँ।
स्टुडेन्टले अनलाइन फर्म भर्नुको लागि के ल्याउनु पर्नेछ उनीहरूको?
स्टुडेन्टले अनलाइन फर्म भर्नुको लागि चाहिँ लास्ट इयरसम्म चाहिँ के थियो भन्दाखेरि क्लास 12को एचएसको या आइसिएससीको, सरी आइएससीको या डब्लु के अरे हाम्रो सिबिएसई बोर्डको क्लास 12को मार्कसिट नै काम चल्दै थियो भने यस वर्षदेखि चाहिँ यो सेन्ट्रलाइज भएको कारणलेदेखि चाहिँ क्लास 10को पनि मार्कसिट चाहिँ को चाहिँ आवश्यकता पर्छ। त्यो सँगसँगै स्टुडेन्टहरूले आफ्नो डकुमेन्ट्स जुन चाहिँ क्लास 10को एडमिट भयो, जहाँ चाहिँ specially date of birth mention भएको हुन्छ, त्योहरू ल्याउनु पर्ने हुन्छ।
यो सेन्ट्रलाइज जुन अनलाइन फर्म तपाईँहरूले भर्नुहुँदैछ है, यसमा अप्सनल हुन्छ कि हुँदैन?
हजुर,
सपोज लाइक अब यता भएन उता, उता भएन यता, त्यस्तो खालको त्यो टाइपको चाहिँ छ कि छैन?
लाइक होइन, यो पालिदेखि चाहिँ के थियो भन्दाखेरि पहिलासम्म चाहिँ रेस्पेक्टेड कलेजहरूले आफ्नो आफ्नो कलेजहरूले आफ्नो आफ्नो पोर्टलद्वारा चाहिँ वेबसाइटद्वारा एडमिसन लिइरहेको थियो भने यो सेन्ट्रलाइज भएको भनेको चाहिँ बङ्गालभरि जतिवटा पनि कलेजेसहरू छ त्यसको पोर्टल चाहिँ एउटा हुन्छ, त्यसको माध्यमद्वारा तपाईँले भर्नुपर्ने हुन्छ। एक्सेप्सनल हाम्रो यो मिसनरी कलेजहरू जसमा चाहिँ हाम्रो दार्जिलिङबाट हो भने, जिटिए रिजनबाट हो भने चाहिँ हामीले एनपीले चाहिँ छुट पाएको छ त्यसबाट, किन भन्दाखेरि अरू रिमेनिङ सिएससी कलेज होस् या पिएससी कलेज होस्, जति पनि कलेजेसहरू छ त्यसमा चाहिँ यो सेन्ट्रलाइज भएकोले गर्दा पनि एउटै पोर्टलबाट गर्नुपर्ने हुन्छ। अन्त
अन्त सेन्ट्रलाइज भएको कारणले गर्दा यदि उनीहरूको क्राइटेरिया पुगेन र पाएन भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ?
क्राइटेरिया पुगेन र पाएन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी स्टुडेन्टहरूले स्पेसली के भन्न चाहन्छौँ भन्दाखेरि क्राइटेरिया चाहिँ तपाईँहरूको इच सब्जेक्टमा, तिनवटा सब्जेक्टमा तपाईँहरूको 45 भन्दा कम्ती छ भने उसले अनर्स अप्लाई गर्नु पाएन होइन। यो नयाँ न्यू एडुकेसन पोलिसीले गर्दामा लास्ट इयरदेखि चाहिँ लास्ट इयरसम्म, लास्ट इयरमा चाहिँ के भएको थियो भने तिनवटा मेजर कोर्स मात्रै दिएको थियो, जेनरल कोर्स दिएको थिएन है। तर यो पालिदेखि चाहिँ जेनरल कोर्स पनि एउटा अप्सनमा हालेको छ। अन्तखेरि त्यसमा तपाईँहरूले यदि तपाईँहरूको कम्फर्टेबल मार्जिन छैन, पर्सेन्टेज छैन भने तपाईँहरूले मेजर कोर्समा जानु पाएन भने तपाईँहरूले यता त्यो जेनरल कोर्समा तपाईँले अप्लाई गर्नु सक्नुहुन्छ है।
अब गभर्मेन्ट कलेजमा त अब के अरे त मेरिट बेसिसमा फर्स्ट पाउँछ होइन त।
हजुर
अन्त यो अहिले अनलाइनले गर्दा जुन सेन्ट्रलाइज जुन गरेको छ, अन्त हाम्रो हिल्सको केटाकेटीले के त्यो गभर्मेन्ट कलेजमा पाउनु सक्छ?
हजुर
किनकि उहाँहरूको त हाम्रो केटाकेटीको मार्क्स पुगेको हुँदैन, कतिको कति पर्सेन्टेज पनि हुँदैन।
हजुर।
सेन्ट्रलाइज भयो भने त बङ्गालको डल्लैले भरिदियो भने त हाम्रो दार्जिलिङकोले पाउने आशा हुन्छ भन्ने कुरा नि।
होइन, यो चाहिँ एउटा के हो भन्दाखेरि मलाई लागेको, किन भन्दाखेरि हामीलाई लागेको आज डेटसम्म हामीले यो विषयमा बोलेका थिएनौँ अल इण्डिया गोर्खा स्टुडेन्ट फेडरेसन। किन भन्दाखेरि जुन चाहिँ तपाईँहरूले क्वेसन गर्नुभयो यो मेरिट लिस्टमा बेङ्गोलीहरूको नाम आउने भनेको है, तपाईँहरूलाई सायद थाहा हुनसक्छ यो वर्षदेखि मात्रै सेन्ट्रलाइज भएको हो। तर अनलाइन एडमिसन चाहिँ तपाईँहरूको आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै भएर आएको र अनलाइन भइसकेपछि चाहिँ के हुन्छ भने अनलाइन भनेपछि चाहिँ ओभरअल जहीँकोले पनि जहीँबाट पनि भर्नु पायो। अन्त जुन चाहिँ यो अहिले मेरिट लिस्टमा फर्स्ट फेजमा सेकेन्ड फेजमा जुन चाहिँ बेङ्गोली स्टुडेन्टहरूको जसले चाहिँ हाई स्कोर गरेको छ, पर्सेन्टेज राम्रो ल्याएको छ, उनीहरूको चाहिँ फर्स्ट फेजहरूमा उनीहरूको म्याक्सिमम् हिल्सदेखि बाहिरको स्टुडेन्टहरूको नाम देखिरहेको छ होइन, हाम्रोहरूको चाहिँ छैन भनेर आजको डेटमा भन्दैछ। तर तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि जबदेखि अनलाइन सिस्टम सुरु भयो, सेन्ट्रलाइज होइन अनलाइन सिस्टम सुरु भयो, जहाँ चाहिँ कलेजहरूले आफ्नो आफ्नो वेबसाइटद्वारा नै एडमिसन लिन थाल्यो, त्यति बेलादेखि नै स्पेसली दार्जिलिङ गभर्मेन्ट कलेजमा चाहिँ first merit list second merit लिस्टहरूमा चाहिँ हाम्रो स्टुडेन्ट हिल्सको स्टुडेन्टहरूको नाम त्यति बेलादेखि नै नआएको हो। आजको डेटमा मात्रै होइन, यो वर्ष मात्रै होइन। तर आज हामीले गएर कलेजमा ट्याली गऱ्यौँ भने आज जुन चाहिँ यो एउटा माहौल क्रिएट भएको छ नि, हाम्रो नानीहरूले पाउँदैन होला, बेङ्गोलीहरूले मात्रै पाउँछ होला होइन, त्यही भएर अब कतिले यो रिजर्भेसनको कुराहरू पनि गर्दैछ है, त्यसको हामी आजको डेट हामी भन्दैनौँ। तर हामी सबै स्टुडेन्टहरूलाई यो एस्योर गराउन चाहन्छौँ कि त्यो चाहिँ पहिलादेखि नै भएको हो, तर अल्टिमेटली आएर हाम्रो स्टुडेन्टहरूले नै हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेजमा एडमिसन पाएको हुन्छ, पाउनुपर्छ भन्ने हाम्रो टेको। र त्यसको विषयमा हामी अल इण्डिया गोर्खा स्टुडेन्ट फेडरेसनले पहल विगत वर्षहरूदेखि नै चाल्दै आएको हो। तर हामीले यही स्टुडेन्टहरूलाई यो ला अब मेरो पर्सेन्टेज कम्ती छ, बेङ्गोलीको ज्यादा छ, मैले पाउँदिनँ होला भन्ने त्यो एउटा डर चाहिँ क्रिएट भइरहेको छ।
एक्ज्याक्टली मैले यही भन्न चाहेको, पहिला सेन्ट्रलाइज नहुँदा पनि हाम्रो स्टुडेन्टले नपाएर त्यहाँनिर धर्ना भएको हामीले नै न्युज कभर गर्ने हामी नै हो।
हजुर हजुर
हाम्रो स्टुडेन्टले एकदमै पाउँदै पाउँदैन थियो होइन।
हजुर
अब अहिले त अनलाइनको कुरा गर्नुहुन्छ, अनलाइन भएर अझ झन् सेन्ट्रलाइज भइसकेको छ।
हजुर
पहिला त्यस्तो नहुँदा त हाम्रो स्टुडेन्टले पाउँदैन थियो भनेपछि अहिले झन् त्यो कम्पिट गर्नु सक्छ भन्ने कुरा मात्रै हो मेरो। पहिला त पाउँदैन थियो र हामीले देखेको धर्ना गरेको त्यहाँ स्टुडेन्टले नपाएर त्यहाँ कस्तो कस्तो हामी नै न्युज गर्ने बहुत वर्ष भइसक्यो।
होइन, कम्पिट गर्नु हजुर
हामीले यो स्टुडेन्टको वर्षैपछिको नेभर एन्डिङ स्टोरी जस्तो भइसकेको छ यो। फेरि अहिले सेन्ट्रलाइज भएर चाहिँ फेरि हाम्रै मान्छेले अब त्यो हुन्छ भन्ने कुरा मात्रै हो खास चाहिँ।
त्यो चाहिँ हजुर हजुर होइन, त्यो चाहिँ हामीले भन्दैछौँ तपाईँहरूलाई है। जुन चाहिँ तपाईँ त्यहाँ धर्ना बस्ने स्थिति भयो त्यति बेलाखेरि चाहिँ के भयो भने कोभिडको जस्ट कोभिड सक्ने बित्तिकै जुन चाहिँ एडमिसन भएको थियो त्यति बेलाखेरि चाहिँ त्यो धर्ना बस्ने सिचुएसन त्यहाँ क्रिएट भएको थियो। किन भन्दाखेरि हाम्रो यहाँको जो हाम्रो स्टुडेन्ट्सहरू, हिल्सको स्टुडेन्ट छ जसको राम्रो राम्रो पर्सेन्टेज आएको हुन्छ, उनीहरू पनि बाहिर गएर पढ्ने गर्ने गर्छ होइन। तर त्यो कोभिडको टाइममा चाहिँ बाहिरको कलेजहरू भन्दाखेरि चाहिँ हाम्रो लोकल्सहरूले पनि यहीँकै कलेजहरू प्रिफर गर्ने हुँदाखेरि चाहिँ त्यहाँ अब जस्तै एउटा कलेजको त स्ट्रेन्थ हुन्छ नि त, एउटा कलेजमा एउटा सब्जेक्टमा 100वटा सिट छ भने 100देखि त ज्यादा हाल्नु सक्दैन नि त, कलेजको स्ट्रेन्थ हुँदैन नि त होइन। त्यो टाइममा जुन चाहिँ धर्नाको टाइम भएको थियो त्यो टाइममा चाहिँ त्यो सिचुएसन क्रिएट भएको थियो। 100जनाले पाइसक्दा हाम्रो लोकलहरूले नै त्यहाँ म्याक्सिमम् स्ट्रेन्थमा हाम्रोहरूले पाइसक्दाखेरि पनि अरू स्टुडेन्टहरूले त्यहाँ सिट कम्ती भएको कारणले गर्दामा चाहिँ एडमिसन पाउनु नसक्दाखेरि चाहिँ त्यो सिचुएसन क्रिएट भएको थियो है। त्यहाँ त्यति बेलाखेरि एउटा स्टुडेन्ट अर्गनाइजेसनले त्यहाँ धर्ना दिने काम गरेको थियो भने हामीसँग बेस्ट भएको एउटा स्टुडेन्ट अर्गनाइजेसनले चाहिँ त्यति बेलाको हाम्रो एनबियुको रेजिस्ट्रारहरूसँग गएर, भिसीहरूसँग गएर त्यहाँ हामीले मेमोरेन्डमहरू दिएर दार्जिलिङ गभर्मेन्ट कलेजको सिटहरू हामीले बढाउने काम गरेका थियौँ। जस्तै 100वटालाई हामीले बढाएर 135, 150हरूसम्म पनि बढाएको थियौँ र त्यो टाइममा त्यसरी हामीले सल्भ गरेका थियौँ होइन। अन्तखेरि आज भन्नुहुँदैछ हाम्रोहरूले पाउँदैन, हामी एस्योर गराउन चाहन्छौँ है, अनलाइन सिस्टम भएदेखि नै त्यो फर्स्ट लिस्टमा अरूको स्टुडेन्टहरूको नाम आउँदा आउँदै पनि हाम्रो स्टुडेन्टले पाइरहेको छ। आजको यो सेन्ट्रलाइज हुँदाखेरि पनि पाउनेछ। किन भन्दाखेरि आज तपाईँहरूले कलेजमा गएर हेर्नुभयो भने बाहिरको स्टुडेन्टहरू पाउनुहुन्छ, पाउनु हुँदैन भन्नु खोजेको छैनौँ हामीले, पाउनुहुन्छ, तर स्ट्रेन्थ हेर्नु भने, रेसियो हेर्नु भने हाम्रो नानीहरू ज्यादा छ। अनि हामी तपाईँहरूलाई स्योर गराउन चाहन्छौँ यस वर्ष पनि हाम्रै नानीहरूले, हाम्रो यहाँको लोकल नानीहरूले नै एडमिसन म्याक्सिमम् मात्रामा पाउनेछ। तर it's depend on percentage, किनभने 100वटा सिट छ भने 100वटा सिट मानिलिनुहोस्, 100वटा सिटमा 98% ल्याउने हाम्रो यहाँको रिजनकोहरू छ भने 100जना नै 98 इक्जाम्पल दिइरहेको छु, 98% ल्याउने 100जना स्टुडेन्ट छ भने 97 आउनेले पनि त्यहाँ पाएन नि त। किन? Lack of reserve, lack of seat.
ल्याक अफ कलेजको स्ट्रेन्थ। अन्त त्यसको लागि त एडमिनिस्ट्रेसनलाई दोष दिएर, कलेजलाई दोष दिएर, प्रशासनलाई दोष दिएर त भएन नि त, होइन। अन्त त्यसको अल्टरनेटिभ चाहिँ हामीले अरू कलेजेसहरूलाई प्रिफर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हाम्रो दार्जिलिङमा आजको डेटमा स्टुडेन्टहरू जति पास आउट भएर निस्किन्छ, एचएस दिएर निस्किन्छ, त्यसलाई बाइफर्केट गर्नु हो भने र त्यसलाई बाइफर्केट गरेर कलेजहरूलाई हामीले डिभाइड गर्नु हो भने हाम्रोमा सफिसियन्ट कलेजेसहरू छ। अन्त हामीले चाहिँ फोकस चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजलाई गरिरहेका छौँ। किन भन्दाखेरि दार्जिलिङ गभर्मेन्ट कलेजलाई स्टुडेन्टहरूले किन मोस्टली प्रिफर गर्छ भन्दाखेरि त्यहाँ फिस स्ट्रक्चर एकदमै कम्ती छ, प्लस त्यहाँ अरू कलेजहरू सिएससी कलेज हो भने हाम्रो दार्जिलिङ गभर्मेन्ट कलेज पिएससी कलेज हो, होइन। अन्तखेरि त्यसो हुँदाखेरि स्टुडेन्टहरूले दार्जिलिङ गभर्मेन्ट कलेज फोकस गर्छ। तर अहिले बेङ्गोली नेपाली मात्रै नछुटाउँ, हामीले नेपालीहरू हाम्रो रिजनको हाम्रो जिटिए क्षेत्रको स्टुडेन्टहरूलाई मात्रै होइन, उनीहरूको पनि पर्सेन्टेज जो जसको राम्रो पर्सेन्टेज छ उनीहरूलाई नै प्रिफर गर्नु पऱ्यो नि त, होइन। जस्तै हामीले प्रत्येक वर्ष यो झमेला हुन्छ हामीलाई, हामी स्टुडेन्ट फ्रन्ट भएकोले गर्दामा हामीलाई फोनहरू गरेर होइन हामीले एडमिसन पाएको छैनौँ भन्ने गुनासोहरू राख्छ। हामी कलेजसम्म गएर के पोसिबल छ, अझै स्टुडेन्टहरू हाल्नु सक्छ कि सक्दैन, कलेजले 100वटाको क्यापेसिटीमा एडजस्ट गरेर अलिकति स्टुडेन्ट बढाउनु सक्छ कि सक्दैन, त्यो हामीले हेरेर कलेजलाई पनि हामीले एउटा राम्रो इन्भाइरोमेन्टमा रिक्वेस्टहरू गरेर त्यो कुरा भएको छ। तर हामीले त्यो जति जस जस स्टुडेन्टहरूको पनि अब पर्सेन्टेज चाहिँ अब अलिकति सन्तोकजनक मात्रै छ, उनीहरूलाई हालेर हामीले उनीहरूलाई कलेज दिँदाखेरि पनि के हुन्छ भन्दाखेरि है, यो अब तपाईँहरूले अदरवाइज नलिनुहोस्, एउटा रियालिटी कुरा हामीले राख्न खोजिरहेका छौँ, स्टुडेन्टहरूलाई भन्न खोजिरहेका छौँ। त्यो के हुन्छ भन्दाखेरि उनीहरूले फर्स्ट इयरमा इनरोल त गरिदिन्छ, तर म्याक्सिमम् स्टुडेन्टहरूको हाम्रै स्टुडेन्टहरूको एटेन्डेन्स नै पुग्दिँदैन, उहाँहरू कलेज नै गइदिँदैन। एटेन्डेन्स नै नपुगिसकेपछि एउटा यो न्यू एडुकेसन पोलिसीको क्राइटेरिया अनुसार स्टुडेन्टको 75% छैन भने they are not eligible for exam, होइन, त्यो छ। अन्त त्यो स्टुडेन्टहरूको एडमिसनै के सरी एटेन्डेन्सै नपुगिसकेपछि उनीहरूले इक्जाम दिनु पाएन, इक्जाम दिनु नपाएपछि उनीहरू प्रमोटेड भएन, प्रमोटेड नभइसकेपछि त्यो फर्स्ट इयरमा उनीहरू बस्छ। अन्त फर्स्ट इयरको सिट पहिला नै हाम्रोमा कम्ती हुन्छ, त्यो नानीहरू प्रमोट नभएकोले गर्दामा फेरि त्यो सिट बसेर जान्छ। फेरि फर्स्ट इयरमा 100वटा सिट छ भने सेकेन्ड इयरमा पनि त्यही 100वटा सिटै हो नि त, होइन। तर हाम्रो नानीहरू त्यसरी एडमिसन के अरे सरी यो हाम्रो एटेन्डेन्सले नपुगेकोले गर्दामा उनीहरू ब्याक भइरहेको हुन्छ, होइन, ब्याक पेपर दिनु परिरहेको हुन्छ। त्यसरी हाम्रै नानीहरूको क्यालेहरूले गर्दामा चाहिँ सेकेन्ड इयरहरूको त्यो सिटहरू भ्याकेन्ट भएर गइरहेको हुन्छ, होइन। त्यही भएर कलेजकै पनि अब रिजल्टहरू निकाल्दाखेरि त्यो म्याक्सिमम् स्टुडेन्टहरूको त्यो फेल भएर भेटिरहेको हुन्छौँ, होइन। त्यो चाहिँ यस्तो विषयहरूले गर्दामा भइरहेको हुन्छ। अन्त त्यसैले गर्दामा चाहिँ हामी स्टुडेन्टहरूलाई रिक्वेस्ट गर्छौँ, अपिल गर्छौँ, तपाईँहरूलाई हामी आश्वस्त पनि गराउन चाहन्छौँ, तपाईँहरूको जति पनि हाम्रो नानीहरू हुन्छ तपाईँहरूको कम्फर्टेबल पर्सेन्टेज जसको पनि छ, होइन, जो छ उहाँहरू म्याक्सिममले दार्जिलिङ गभर्मेन्ट कलेजमा एडमिसन म्याक्सिममले पाउनुहुनेछ। त्यो तपाईँहरूले अब बङ्गालीहरूले नै हाम्रो कलेजलाई लगिदिनु रहेछ भने त्यो एउटा प्यानिकमा तपाईँहरू नबस्नुहोस् है, त्यो हुने छैन। हामी स्टुडेन्ट अर्गनाइज हामी मात्रै होइन, अरू अरू पार्टीसँग, अरू अरू सोसियल अर्गनाइजेसनसँग आबद्ध भएको स्टुडेन्टहरूले पनि यही चाहन्छ र हामी पनि यही चाहन्छौँ र यसकै निम्ति हामी पनि काम गर्नेछौँ।